Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार, म सलिना। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ खबर साँझको प्रसारण एसके लाइभमा।
भवानीपुर मतदानमा राजनीतिक तनाव, मुख्यमन्त्री ममता ब्यानर्जीद्वारा बूथ निरीक्षण। अवैध नदी उत्खनन विरुद्ध केन्द्रको पहल सुरु। मतगणनाअघि सिलिगुडीमा नक्कली नोट काण्ड, मतिगडामा एकजना व्यक्ति पक्राउ।
अब समाचार विस्तारमा।
भवानीपुर मतदानमा राजनीतिक तनाव, मुख्यमन्त्री ममता ब्यानर्जीद्वारा बूथ निरीक्षण। पश्चिम बंगाल विधानसभा चुनावको दोस्रो चरण अन्तर्गत भवानीपुर क्षेत्रमा मतदानको क्रममा राजनीतिक तनाव देखिएको छ। तृणमूल कांग्रेस प्रमुख तथा उम्मेद्वार ममता ब्यानर्जीले मतदान केन्द्रहरूको निरीक्षण गर्दै निर्वाचन आयोगमाथि भाजपा पक्षमा काम गरेको आरोप लगाएकी छिन्। उनले क्षेत्रमा पोस्टर ब्यानर च्यातिएको तथा तनावपूर्ण अवस्था रहेको दावी गरिन्। यता विपक्षी नेता शुभेन्दु अधिकारीले जनसमर्थन आफ्नो पक्षमा रहेको दावी गर्दै ममता ब्यानर्जीको भ्रमणमाथि प्रश्न उठाएका छन्। दुवै नेताबीच आरोप प्रत्यारोप तीव्र बनेपछि राजनीतिक माहौल थप तातिएको छ। यसैबीच मुख्यमन्त्री ममता ब्यानर्जीले कोलकातामा फिराद हाकिमसँग भेट गरी मतदान केन्द्रहरूको अवस्थाबारे जानकारी लिएकी छिन्। तृणमूलले केन्द्रीय सुरक्षा बलको गतिविधि र सुरक्षा व्यवस्थामाथि पनि आपत्ति जनाएको छ।
বিজেপি যা বলছে তাই করছে। তুমি চক্রবেড়িয়ে গিয়ে দেখেছো, আমাদের সব পোস্টার খুলে দিয়েছে সব। এইভাবে ভোট হয়? ভোট তো মানুষ দেবে, পুলিশ দেবে না, সিকিউরিটিও দেবে না। আর কয়েকজনকে নতুন নিয়ে এসছে, তারা যা ইচ্ছে করে যাচ্ছে, টেরারিজম করছে এলাকায়। এরপরে তো চলে যাবে।
सांसद राजु विष्टले दार्जिलिङ पहाड, तराई र डुवर्स क्षेत्रको नदीहरूमा भइरहेको अवैध उत्खननको विषय सांसदमा उठाएपछि केन्द्र सरकारले पहल थालेको बताएका छन्। उनको अनुसार Ministry of Environment, Forest and Climate चेन्जले विषयलाई विभिन्न निकाय मार्फत छानबिन र कारवाहीको लागि पठाएको छ। उनले टिस्टा नदी, रङ्गीत नदी, बालासन र महानदी नदीमा अवैध उत्खननले वातावरणीय क्षति बढाएको बताएका छन्। वैधानिक खानी सञ्चालनलाई समर्थन गर्दै उनले अवैध नदी उत्खनन पूर्ण रूपमा रोकिनुपर्ने धारणा व्यक्त गरेका छन्। मतगणना अघि सिलिगुडीमा नक्कली नोट काण्ड, मतिगडामा एकजना व्यक्ति पक्राउ। राज्यमा दोस्रो चरणको विधानसभा निर्वाचन अघि सिलिगुडीमा नक्कली नोट बरामद भएपछि क्षेत्रभरि सनसनी फैलिएको छ। मतिगडा क्षेत्रको हिमाचल बिहार एपिसी कलेज अगाडिबाट प्रहरीले एकजना व्यक्तिलाई पक्राउ गरेको छ। पक्राउ पर्ने व्यक्ति शिवजी गुप्त रहेका छन् र उनी जोरथाङ सिक्किम निवासी रहेका बताएका छन्। गोप्य सूचनाको आधारमा मतिगडा थाना प्रहरीले मंगलबार सादा पोसाकमा अभियान सञ्चालन गरेको थियो। प्रहरीले शङ्कास्पद व्यक्तिलाई नियन्त्रणमा लिएर तलसी गर्दा उनको साथबाट 200 रुपियाँ दरमा जम्मा 50,400 रुपियाँ बराबरको नक्कली नोट बरामद गरेको जनाइएको छ। प्राथमिक अनुसन्धान अनुसार ती नक्कली नोटहरू मालदाबाट सिक्किमतर्फ तस्करी गर्ने उद्देश्यले लगिँदै थियो भन्ने आशंका गरिएको छ। घटनापछि आरोपी विरुद्ध सम्बन्धित धारामा मुद्दा दर्ता गरिएको छ। बुधबार उनलाई सिलिगुडी महकुमा अदालतमा पेश गरी प्रहरी हिरासतको माग गरिने बताएको छ। चानादाल काण्डलाई लिएर पहाडमा भइरहेको राजनीतिक चर्चाबीच भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा रेलिङ कैजले समष्टि कमिटिले बिना प्रमाण कसैको छविमाथि आरोप लगाउने कार्य बन्द गर्न आग्रह गरेका छन्। बुधबार आयोजित आपतकालीन बैठकपछि समष्टि महासचिव रोशन तामाङले आरटीआई रिपोर्टपछि पनि विपक्षीहरूले घटनालाई राजनैतिक प्रचारको विषय बनाइरहेको आरोप लगाए। उनले प्रमाण बिना व्यक्तिको छविमाथि हिलो छेप्नु दुखद भएको बताएका छन्। समष्टि कमिटिका सदस्यहरूले शान्त पहाडको वातावरण बिगार्ने प्रयास भइरहेको दावी गर्दै जिम्मेवार राजनीति गर्न सबै पक्षलाई आग्रह पनि गरेका छन्।
सम्पूर्ण च्यानल हेरेर बस्नुभएको महानुभावहरूलाई र आज हामी रेलिङ कैँजली समष्टि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका सम्पूर्ण समष्टि प्रतिनिधि टोली आज भेला भएका छौँ र तपाईँहरूलाई आज यस प्रेस मार्फत आउनुको मुख्य विषय चाहिँ के थियो भन्दाखेरि यो भर्खरै मात्र है यो हाम्रो विधानसभा चुनावको 2 दिन अगाडि मात्र एउटा प्रोपोकान्डा है विपक्षी पार्टीहरूले प्रोपोकान्डा गर्यो है र हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका उपाध्यक्ष आदरणीय सर सतीश पोखरेलज्यू जो हाम्रो रेलिङ कैँजली समष्टिका सभासद पनि हुनुहुन्छ है, उहाँलाई एउटा दोष लाउने काम मात्रै गरिरहेको छ है विपक्षी पार्टीहरूले। र हामी के भन्न चाहन्छौँ भन्दाखेरि यो तपाईँहरूलाई स्पष्ट देखिसक्नु भएको छ है, डिपार्टमेन्टबाट माथिबाट एउटा स्पष्टीकरण दिइसक्नु भएको छ। हाम्रो पिआरओ है एसपी शर्माजीले पनि उहाँले पनि तपाईँहरूले हेरिसक्नु भएको छ, उहाँले पनि एउटा स्पष्टीकरण दिइसक्नु भएको छ। तर अब उपरान्त आज हामी तपाईँहरूको माध्यम किन आयौँ भन्दाखेरि अब उपरान्त चाहिँ यस्तो प्रकारको विपक्षी जो विपक्षी हाम्रो दाजुभाइहरू छ है, उहाँहरूले चाहिँ फेसबुकमा आएर है त्यस्तो प्रोपोकान्डा चाहिँ नगरोस्, हाम्रो पार्टीलाई एउटा दोषाउने काम चाहिँ नगरोस्। उहाँहरूले स्पष्ट बुझिसकेको छ र पनि उहाँहरूले चाहिँ एउटा प्रोपोकान्डा गर्ने काम मात्रै गरिरहेको छ है, उहाँले राजनीति गर्ने काम मात्रै गरिरहेको छ है। र आज हामी रेलिङ कैँजली समष्टिको प्रतिनिधित्वले चाहिँ उहाँलाई चाहिँ एकदमै घोर हामी विरोध गर्न चाहन्छौँ है। र यो विषयमा अलिकति हाम्रा यहाँ रेलिङ कैँजली हाम्रो प्रमुख सल्लाहकार पनि हुनुहुन्छ, उहाँ उप प्रधान पनि हुनुहुन्छ है साथी, उहाँलाई पनि यो विषयमा केही शब्द राखिदिने म निवेदन गर्दछु।
सम्पूर्णमा नमस्कार है। र विशेष गरेर हामीले हाम्रो रोशन साथीले भने जस्तै अब भन्नु भइरहेको छ है, यो इलेक्सनको मुखैमा यो चाँदा दल विषय लिएर जुन चाहिँ एउटा बीजीबीएम पार्टी का हाम्रा सभासद श्रीमान सतीश पोखरेलज्यू एक्जिक्युटिभ सभासद अनि साथै बीजीबीएम पार्टीलाई जुन चाहिँ एउटा दोषारोपण गर्ने काम गरिरहेको छ।
फालता विधानसभा क्षेत्रमा भारतीय जनता पार्टीका उम्मेद्वार देवंशु पाण्डेले मतदान प्रक्रियामा गडबडी भएको आरोप लगाएका छन्। उनले विभिन्न बूथ निरीक्षणको क्रममा केही इभीएम मसिनको बटनमा टेप लगाइएको दावी गर्दै मतदातालाई स्वतन्त्र रूपमा मतदान गर्न अवरोध गरिएको बताएका छन्। बेलसिंगा क्षेत्रको एक बुथमा निरीक्षण गर्न जाँदा आफूलाई इभीएम जाँच गर्न नदिएको आरोप पनि उनले लगाएका छन्। घटनाबारे उनले इलेक्सन कमिसन अफ इन्डिया समक्ष औपचारिक उजुरी दिने बताएका छन्। आरोपपछि क्षेत्रमा राजनीतिक तनाव बढेको छ भने प्रशासनले सुरक्षा व्यवस्था कडा बनाइएको छ।
अब पालो भएको छ छोटो विश्रामको।
रॉयलॉक सिलीगुड़ी में आ गया है जंबो ऑफर। स्टाइलिश सोफा सिर्फ 22,000 से और प्रीमियम बेड सिर्फ 15,000 से। Recliner, dining, home decor, office और आउटडोर फर्नीचर पर 70% तक की छूट। आज ही आए सालूगाड़ा के पास, सेवोक रोड, सिलीगुड़ी। कॉल करें 7076969111।
नर्स बन्ने सपना देख्नु भएको छ? अब पुरा गर्नुहोस्। Adan Institute of Nursing Science, Sisabari, Champasari, Siliguri. यहाँ पाइन्छ 3 वर्षको जीएनएम कोर्स, 4 वर्षको बीएससी नर्सिङ, 100% प्लेसमेन्टको ग्यारेन्टी, साथै सजिलो ब्याङ्क लोन र किस्तीमा भुक्तानी पनि। स्कलरसिपको सुविधा, हस्टेल सुविधा उपलब्ध, क्रेडिट कार्ड फेसिलिटिज पनि। पश्चिम बङ्गाल सरकारद्वारा मान्यता प्राप्त, अफिलिएटेड टु डब्लुबिएनसी, डब्लुबियुएचएस र आइएनसी। आजै सम्पर्क गर्नुहोस् Adan Institute of Nursing Science, 8016235569।
Sikkim State Dear May Day Bumper 2026 lottery.
पहिलो पुरस्कार 3 करोड ग्यारेन्टीड। टिकटको दाम 500 रुपियाँ।
ड्र 16 मई।
पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट।
Sikkim State Dear Christmas Bumper 2025 मा 3 करोड विजेता वासवी सौरभ राव।
के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
सपने पहले कागज पर बनते हैं, फिर कंक्रीट और स्टील में ढलते हैं। हर नक्शा एक नई उम्मीद जगाता है और हर ईंट और सरिया उस उम्मीद को हकीकत के और करीब ले आता है। एक ऐसा एहसास जैसे कल ही सुकून और शान दोनों एक ही छत के नीचे मिलेंगे। ये बस एक बिल्डिंग नहीं, बल्कि एक कहानी है।
इंटीरियर्स प्रीफिक्स्ड कॉस्ट पर सारे ब्रांडेड प्रोडक्ट्स के साथ आपकी शांति के लिए। End to end hassle free interiors, design से डिलीवरी तक। Selection Furniture and Interior, Sevak Road, For inquiry call 7699736
Siliguri. 111.
7 रुपियाँमा 1 करोड। केवल 7 रुपियाँमा 1 करोड।
हो 1 करोड 7 रुपियाँमा।
के 1 करोड केवल 7 रुपैयाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के पवित्र सानिध्य में भक्ति की ज्योति जलाने और भक्तों को सच्ची भक्ति का मार्ग दिखाने के उद्देश्य से
लोकप्रिय टीवी चैनल एसके लाइव न्यूज पर और साथ ही
फेसबुक और यूट्यूब के लोकप्रिय एसके लाइव चैनल पर जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के मंगल प्रवचनों का प्रसारण
10 दिसंबर से प्रतिदिन शाम 7 से रात 8 बजे तक किया जा रहा है।
इस सच्ची भक्ति मार्ग को अपनाने के लिए और अधिक संख्या में इस सच्चे सत्संग का प्रसारण अवश्य देखें।
शादी या फंक्शन में हो या देश संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।
विश्रामपछि पुनः समाचार मुख्य खबरहरूमा।
पश्चिम बंगाल विधानसभा चुनावको दोस्रो चरण अन्तर्गत मुख्यमन्त्री ममता बनर्जी आज खिदिरपुर क्षेत्रमा पुगेर विभिन्न मतदान केन्द्रहरूको निरीक्षण गरेकी छिन्। उनले मतदातासँग भेटघाट गर्दै निर्भय वातावरणमा मतदान भइरहेको अवस्था बुझेकी छिन्। निरीक्षणको क्रममा सुरक्षा व्यवस्था तथा केन्द्रीय सुरक्षा बलको भूमिकाबारे पनि जानकारी लिइन्। पत्रकारसँग कुराकानी गर्दै उनले बाहिर तत्त्वहरूले चुनाव प्रभावित गर्न खोजेको आरोप लगाउँदै निष्पक्ष मतदान सुनिश्चित गर्न निर्वाचन आयोगसँग आग्रह गरेका छन्। भ्रमणपछि क्षेत्रमा सुरक्षा व्यवस्था थप कडा बनाइएको थियो। 9वटा चिया कमान र 3वटा बस्तीको साझा संसाधन मानिएको पोखरेबुङ बजारको यातायात व्यवस्था सुगम राख्ने ध्येयले साङ्गेटार फाटकदेखि शान्ति टोलसम्म सडकमा ब्लक लगाउने कार्य भइरहेको छ। रानी चोकदेखि उता शान्ति टोलसम्म उक्त कार्य समाप्त भइसकेको छ भने अबको चरणमा रानी चोकदेखि साङ्गेटार फाटकसम्म उक्त कार्य सुरु गरिनेछ। कार्य अवधि सवारी साधन, वाहन चालक तथा यात्रुवर्गलाई असुविधा हुने बारे जानकारी दिँदै स्थानीय करण सरिया तथा अन्यले निर्धारित नयाँ रुटबारे यसरी थप स्पष्ट पारेका छन्।
यो तपाईँको जुन चाहिँ रानी चोकदेखि लिएर हाम्रो साङ्गाटार फाटकसम्मको यो पेभर ब्लक्सको बाटो चाहिँ आजदेखि काम चालु भएको छ है। बिहानदेखि यो मेटेरियल्स चाहिँ तपाईँको हिजोदेखि नै यहाँ झर्न थालेको थियो र विगतको दिनहरूमा तपाईँहरूलाई थाहै छ यो रानी चोकदेखि लिएर हामी शान्ति टोलसम्म यो बाटो बनाउने कार्यक्रम भएको थियो र त्यति बेला चाहिँ हामी वान वे युज गरिदिएको थियौँ। र अहिले विशेष गरेर चाहिँ यो यहाँ ब्लक्सको काम भएकोले गर्दाखेरि चाहिँ सम्पूर्ण चालकहरूलाई र हाम्रो यहाँ आउने ग्राहकहरूलाई सबैलाई नै हामी चाहिँ जसलाई बजारभित्र काम छ उहाँहरू साङ्गाटार फाटकसम्म आइदिनुहोस् है गाडी लिएर, त्यहाँबाट तपाईँहरू अलिकति कष्ट गरेर हिँडेर नै काम गरिदिनुहोस् भनेर हामी रिक्वेस्ट गर्छौँ। र जति पनि गाडीहरू यता सेलेबुङ साइडबाट आउनुहुन्छ उहाँहरूलाई रानी चोकसम्म चाहिँ आउनु सक्नुहुनेछ, तर फेरि वान वे युज गरेर तपाईँहरू ब्याक फर्किनुपर्छ। र विशेष गरेर रानी चोकदेखि लिएर साङ्गाटार फाटकसम्मको बाटो चाहिँ अहिले लगभग 15-16 दिन लाग्छ, 15-16 दिनको निम्ति चाहिँ यो बन्द रहनेछ। र यसलाई हामी सबैले कोअपरेट गरेर यो जति हामी कोअपरेट गर्छौँ त्यति छिटो यो काम हुन्छ है। र त्यसले गर्दा सबैले सहयोग गरिदिनुहोस्। र जतिजना पनि दार्जिलिङतर्फ जाने गाडीहरू छ नागरी धजीबाट आएर उहाँहरूलाई वेलफेयर सेन्टरको बाटो हुँदै तल टर्जम हुँदै सिधै सेलेबुङ।
खस क्षेत्री एकता समाजको आयोजनामा 1 मई 2026 शुक्रबारको दिन सिलिगुडीको मिलन मोड परिसरमा खसहरूको पूजा मष्टको पैठ मष्टको लुगो ठ्याउने जात पूजा वैशाख पूर्णिमाको दिन गर्ने भएको छ। त्यसर्थ सम्पूर्ण खसहरूलाई पूजामा उपस्थित भइदिने महासचिव अरुण छेत्रीले जानकारी गराएका छन्।
लुगो ठडाउने जात पर्व यो हामीले यस वर्ष हामीले सिलगढीको मिलन मोडमा हामीले गर्ने तय गरेका छौँ र हामी सम्पूर्ण खस परिवारहरूलाई यहाँ हामी निमन्त्रणा गर्दछौँ कि त्यहाँ उपस्थित भएर हाम्रो कार्यक्रम सफल बनाइदिने र मष्टको यो पूजा जुन चाहिँ पूजा अर्चना छ यो भव्य अनि सभ्य रूपले गरेर सबैलाई मष्टदेवले कल्याण गरून् भनेर हामीले यो जुन पूजा आजा गर्दैछौँ र सबैलाई सहभागिता भएर सहभागी भएर हाम्रो परम्परा, हाम्रो संस्कार, हाम्रो संस्कृतिलाई अगाडि बढाउँ भन्दै हामी खस क्षेत्रीय एकता समाजको तर्फबाट सम्पूर्ण खसहरूलाई निमन्त्रणा गर्दछौँ। जय मष्ट, जय खस।
ब्राइट होराइजन स्कुल पोखरेबुङको तत्वावधानमा वैशाख महिनामा केन्द्र गरेर नेपाली नयाँ वर्ष स्वागत कार्यक्रम मल्टिजियम हल सेलेम्बुङमा आज सम्पन्न गरियो। माता सरस्वतीको प्रतिकृति अघि दीप प्रज्वलन तथा माल्यार्पणबाट सुरु गरिएको कार्यक्रममा विद्यार्थीवर्गले साङ्गीतिक र सांस्कृतिक प्रस्तुति दिए। कार्यक्रममा शिक्षणकर्मी, विद्यालय सञ्चालन समिति तथा अभिभावक वर्गको व्यापक उपस्थिति रहेको थियो। यस आशयको जानकारी दिँदै शिक्षक विजय अधिकारीले पहिले वैशाखको हराउँदै गएको मूल्य र मान्यतालाई जगेरा गर्नुको साथै नेपाली संस्कृतिबारे विद्यार्थीवर्गको ध्यान आकर्षण गर्ने ध्येयले उक्त कार्यक्रमको आयोजना गरेको बताएका छन्।
विवाह अघि मतदान, बैरकपुरमा हल्दी लगाएकै अवस्थामा भोट हाल्न पुगे बेहुला। बैरकपुरमा विवाहको दिन एक युवकले लोकतान्त्रिक जिम्मेवारीलाई प्राथमिकता दिँदै मतदान गरेका छन्। आनन्दपुरी हरिसभा क्षेत्रका अरिन्दम घोष आफ्नो विवाह समारोहबीच समय निकालेर मतदान केन्द्र पुगेका छन्। हल्दी रसमको पोसाकमै मतदान केन्द्र पुगेका उनले मतदान केन्द्र नम्बर 51मा भोट हालेपछि विवाह अघि मतदान गर्नु आफ्नो कर्तव्य भएको बताएका छन्। घटनाले निजी व्यवस्था भन्दा मतदानको महत्त्व ठूलो रहेको सन्देश दिएको भन्दै स्थानीयवासी र मतदान कर्मीहरूले उनको प्रशंसा गरेका छन्।
বিয়ের ডেট ঠিক হয়েছে, নির্বাচন কমিশনও ভেবেছে যে চলুন আজকে আমার বিয়ের ডেটে ন্যাশনাল হলিডে ডিক্লেয়ার করে দিয়েছে। তো বিয়ের সমস্ত কাজবাজও করছি, সঙ্গে দেশের নাগরিকের যেটা আমাদের কর্তব্য, নৈতিক কর্তব্য, সেটাও পালন করলাম। তো সব দিকে ব্যালেন্স করে চলতে হবে, তো এটাই। তো ভোটদানও করে আসলাম, এরপরে সিঁদুরদানে যাব। সকাল থেকে, সকালে যেরকম ভোরবেলা উঠে অধিবাস, তারপরে বৃদ্ধি, তারপরে গায়ে হলুদ, তারপরে ভোটদান, এটা নতুন, তারপরে এখন চলছে।
हवस् त दर्शकवृन्द, अहिलेलाई यति नै। हेर्दै गर्नुहोला एसके लाइभ।